भाइ बहिनीहरूलाई जसले चाहिँ उच्च शिक्षाको लागि अहिले आइएल्टिएस पिटी पढिरहनु भएको छ र कसरी कति धेरै पढ्नुहुन्छ भन्दा पनि कसरी पढिन्छ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हो। र तपाईँले कसरी चाहिँ पढ्नु हुँदैन भने कुनै एउटा रोड म्यापै नभई बनाइकन ऱ्यान्डमली चाहिँ पढ्नु हुँदैन। जस्तो तपाईँले चाहिँ हिजो पढ्नु भएको कुरा चाहिँ अथवा क्लासमा पढ्नु भएको कुरा एटलिस्ट बेलुका गएर चाहिँ त्यो भनिएको कुरा के रहेछ अथवा त्यो कति महत्त्वपूर्ण रहेछ त्यो कुरा रिफ्लेक्ट ब्याक गर्नुपर्छ। आफूले कुनै प्रब्लम सल्भिङ गरेको छ भने चाहिँ त्यो त्यहाँ भएका मिस्टेकहरू चाहिँ के कारणले भएको हो बुझेर त्यही अनुसार फेरि नोट पनि बनाइहालेर, अहिले अब च्याट जिपिटी विभिन्न माध्यमहरू छन्, त्यो अनुसार त्यही नोट बनाएर सर्टकटमा आफूले बुझ्ने भाषामा नोट बनाएर पढ्नुपर्छ, न कि पढ्यो मिस्टेक भयो फेरि अर्को पढ्यो। त्यसरी चाहिँ कुनै मिस्टेकलाई रिफ्लेक्ट ब्याक नगरिकन धेरै पढेर चाहिँ झन् तपाईँको चाहिँ त्यो अनुत्पादक हुन्छ। यो ठ्याक्कै खाएको जस्तै हो, तपाईँले खाँदाखेरि पनि मुखको गाँस चाहिँ चपाएर तल गइसकेको छैन, अर्को मुखमा फेरि हालेको हाले गऱ्यो भने चाहिँ त्यो स्वाद पनि हुँदैन र त्यसले झन् तपाईँको चाहिँ तपाईँलाई झन् अप्ठ्यारो बनाउँछ र भित्र गएर त्यसले राम्रो पनि गर्दैन भने जस्तै यो पढ्ने भन्ने कुरा पनि ठ्याक्कै खाने भने जस्तै हो। मुखमा भएको कुरा, मुखमा भएको गाँस चाहिँ राम्ररी चपाएर होइन निलेपछि त्यसलाई पचाएपछि अनि त्यही अनुसार एक्सर्साइज गरेपछि अनि अलि समयपछि फेरि अर्को महत्त्वपूर्ण करेक्ट डाइट खाँदाखेरि चाहिँ तपाईँलाई राम्रो हुन्छ भने जस्तै पढ्नु पनि ठ्याक्कै त्यही हो। त्यसरी बुझ्नुहोस्, एउटा स्ट्रक्चर्ड लर्निङ म्याप्स बनाएर पढ्नुहोस्। र अर्को कुरा चाहिँ यो हामीले पढि मात्र रहेछौँ तर जस्तो विभिन्न थ्योरीहरू पढिरहेछौँ तर त्यो थ्योरीलाई कहिले पनि इम्प्लिमेन्ट गर्दैनौँ भने चाहिँ त्यसले काम गर्दैन। म त थ्योरीमा विश्वास गर्दिनँ, किनभने थ्योरीले तपाईँलाई अनावश्यक लोड बोकाउँछ। मैले चाहिँ त्यो लाइभ प्रब्लम सल्भिङ गर्दै पढाउनुको कारण चाहिँ त्यो तपाईँले त्यहाँ त्यसमा प्रब्लम सल्भिङलाई चाहिने आवश्यक कुराहरू त्यही बेला त्यो सल्भिङ गर्दै तपाईँले मेसो पाइरहनु भएको हुन्छ कि। यो ठ्याक्कै पौडी खेल्न सिकाए जस्तै हो। पौडी खेल्नको लागि चाहिँ तपाईँलाई एक महिनासम्म त्यो पौडीको म्यानुअल पढेर अनि बल्ल बचेको एक महिनामा चाहिँ बल्ल पौडी खेल्न जानु भनेको चाहिँ प्र्याक्टिकल हुँदैन। तपाईँले चाहिँ डाइरेक्ट गएर चाहिँ नडुब्ने पानीमा पौडी खेल्दै सिक्दै करेक्ट गर्दै त्यसरी गर्नु चाहिँ राम्रो हो। त्यस कारणले मैले भन्छु चाँडै मक टेस्ट चाहिँ दिनु एकदमै जरुरी छ। चाँडै मक टेस्ट दियो भने अनि बल्ल तपाईँलाई चाहिँ रियल एक्जाममा के चाहिँ जरुरी रहेछ, त्यसलाई सामना गर्न कतिको चाहिँ प्रेसर हुँदो रहेछ, कसरी टाइम म्यानेजमेन्ट गर्ने, त्यो सबै पहिलोचोटि मिस्टेक हुन्छ। मिस्टेक भइसकेपछि चाहिँ तपाईँले त्यसपछि सच्चिने मौका पाउनुहुन्छ। त्यसकारण मक टेस्ट चाँडै दिएर त्यहाँ मिस्टेक भएका कुराहरूलाई चाहिँ अनि एकदमै एनालाइज गरेर पढ्नुपर्ने, यसरी पढ्दाखेरि चाहिँ बेटर हुन्छ। यो कस्तो छ भन्दाखेरि स्कुल कलेजमा जस्तो तपाईँको ठ्याक्कै त्यो बुकमा भएको 10वटा च्याप्टर पढेर त्यहीँबाट एन्सर घोक्ने त्यस्तो छैन। तपाईँलाई एउटा फन्डामेन्टल, हरेक कुराको एउटा फन्डामेन्टल ज्ञान चाहिँ हुनुपर्छ, फन्डामेन्टल बुझाइ हुनुपर्छ। यसरी बुझाइ हुनुपर्छ कि तपाईँलाई जस्तो 20 + 34 = 54 practice गरिरहँदा तपाईँले त्यसलाई यसरी बुझ्न सक्नु पर्यो कि तपाईँले 20 + 34 = 54 एक्जाममा आयो भने मात्रै एन्सर गर्ने अनि नयाँ एडिसनको प्रब्लम आउँदाखेरि चाहिँ गर्न नसक्ने, त्यो त पढाइ नै भएन नि। ठ्याक्कै त्यही एप्रोच हो। र हाम्रो अपेक्षा यो हो कि तपाईँलाई दिएका सामग्रीहरू जुन अब गुगल सर्च गर्दै गर्नुहुन्छ अथवा त्यो गर्दाखेरि इनफ तपाईँले चाहिँ एटलिस्ट दुई महिना पढ्दाखेरि चाहिँ होइन, अब आइएल्टिएसको हकमा चाहिँ प्यासेजहरू अथवा चाहिँ पिटीको हकमा चाहिँ अब टफ प्यासेज, टफ क्वेसन भनेको त्यो repeat sentence, WFD, read write fill the ब्ल्याङ्क्सहरू हुन्। त्यो इनफ 2 महिना जति प्र्याक्टिस गर्दाखेरि चाहिँ तपाईँसँग त्यो ज्ञानको जति पनि लुप होलहरू छ त्यो चाहिँ पुरिँदै पुरिँदै जान्छ भन्ने हाम्रो बेस्ट होप हो। किनभने त्यही क्वेसन नै आउने भन्ने त होइन, कुरा त्यो हो। र अर्को कुरा चाहिँ आइएल्टिएस भन्नुहोस् कि पिटी भन्नुहोस्, तपाईँले रिसोर्सेसका रिसोर्सेस थुपारे थुपारे गरेर केही हुनेवाला छैन। तपाईँलाई थ्योरीको रिसोर्सेसहरू थुपारेर केही पनि हुँदैन, त्यसले झन् तपाईँलाई अनावश्यक मेन्टल बोझ बोकाउँछ। त्यो रिसोर्सेस अब यता ग्रेसले दिएको रिसोर्सेस पनि थुपारेछ, एक्सपर्टले दिएको रिसोर्सेस पनि थुपारेछ, नेक्स्टमा कस्तो पढाउला भनेर त्यहाँ पनि गएको छ, त्यसले केही पनि हुँदैन। तपाईँको सरोकार भनेको चाहिँ ग्रेसमा पढ्ने कि के अरे नेक्स्टमा पढ्ने कि आइएलटी के अरे एक्सपर्टमा पढ्ने कि टिममा पढ्ने, त्यो होइन सरोकार। तपाईँको सरोकार भनेको त रियल एक्जाम हो। यो कुरा तपाईँले एकदम विचार गर्नुहोस् र रियल एक्जाममा तपाईँलाई के चाहिन्छ त्यो कुरा भ्यालु पाइरहनु भएको छ भने जहाँ पढ्दा पनि भयो। यो चाहिँ तपाईँले रियल एक्जामलाई सम्झेर पढ्नुहोस् है। तपाईँको मेन तपाईँले सामना गर्नुपर्ने युद्ध चाहिँ त्यो हो। र अर्को कुरा भनेको चाहिँ अरूको लर्निङ पाथ कपी गरेर हुँदैन। हरेकको आफ्नै पर्सनल लर्निङ स्टाइल हुन्छन्। कसैले भिजुअल तरिकाले त्यो कुरा चाँडै बुझ्छ, कसैले होइन प्रब्लम सल्भिङ गरेर बुझ्छ। आफूले कसरी बुझ्छ त्यो कुरा चाहिँ सठिक रूपमा त्यो अनुसार। अब कसैको फेरि सेड्युल अलग अलग भइरहेको हुन्छ, कोही डे जब गर्नुहुन्छ भने कोही चाहिँ दिनभरि फुर्सद हुनुहुन्छ। अब डे जब गर्नेले त त्यो अनुसार दिनभरि फ्री बस्नेहरूको अनुसार पढेर पनि भएन। त्यसकारण आफ्नो पर्सनल डेली तालिका के छ र त्यो पर्सनल डेली तालिकामा चाहिँ अब तपाईँले कसरी चाहिँ लर्निङ पाथ बनाउने यो कुरा जरुरी छ। र यसैमा कुरा जोडिएर आउँछ यो तपाईँको चाहिँ यसलाई चाहिँ ओभरस्पेक्सन भन्छ। ओभरस्पेक्सन भनेको चाहिँ मैले के के पढेँ र यो पढाइमा चाहिँ मेरो कस्तो रह्यो त पर्फर्मेन्स। अब फेरि मैले यो गरिसकेपछि चाहिँ अब फेरि अर्को दिन पनि यही पढेर बस्नु के कतिको बुद्धिमानी हो त होइन। मैले देखिरहेको छु कि अब पढेको 3 महिना भइसक्यो, अहिले पनि प्र्याक्टिस गर्दा चाहिँ त्यो लिसनिङको सेक्सन 1 गरेरै बिताइरहेको, अथवा पढ्न आएको 3 महिना भइसक्यो अनि त्यही नै त्यो पिटीमा चाहिँ रिड अलाउड गरेर घर फर्केको पाएको छु। त्यो तपाईँलाई पर्सनल ट्र्याकिङ हुनु पऱ्यो, मैले के गरिरहेको छु, मेरो चाहिँ यो गतिविधिमा मैले कुनमा चाहिँ फोकस गर्नुपर्ने हो। र एकचोटि सिकिसकेपछि यसरी सिक्नुहोस् कि त्यसलाई फेरि दोहोऱ्याएर पढ्न नपरोस्, नभए त साध्यै लाग्दैन। किनभने हाम्रो भवसागर छ यो कुरा होइन, भवसागर अब धेरै भवसागरै हो भनौँ। त्यही भएर तपाईँले एकचोटि यस्तो सिकेपछि त्यो दोहोऱ्याएर फेरि हेर्न नपर्ने र त्यही मिस्टेक फेरि गर्न नहुने हिसाबले चाहिँ पढ्नुहोस्, ताकि तपाईँले त्यसरी पढे पो अर्को हप्ता आउँदाखेरि तपाईँले चाहिँ हाइयर प्रब्लम सल्भिङमा फोकस गर्न सक्नुहुन्छ। नभए त त्यही बेसिक पढ्यो घुमे घुमाइ घुमाइ भइहाल्यो नि। अनि यहीँ चाहिँ कन्फ्युजन पाएको छु, त्यो ग्रुपमा सेयर गरेका मेटेरियल त करेन्ट स्टुडेन्टको लागि हो। अब त्यो ग्रुपमा सेयर गरेको मेटेरियल त ए मैले गरेकै छैन भनेपछि मेरो पढाइ नै पुगेको छैन, त्यो त वर्षैभरि मेटेरियल आइरहेको हुन्छ। भनेपछि तपाईँले कहिले पनि मैले यो त गरेकै छैन, म प्रिपेयर्डै छैन भनेर बस्नुहुन्छ त त्यो त होइन नि होइन। त्यही भएर आफ्नो पर्सनल लर्निङ स्केड्युल अथवा मैले के गरिरहेको छु त्यो चाहिँ एकदमै बर्ड्स I view त्यो चाहिँ हुनुपर्छ। मैले यो गरेँ, अब मैले फेरि यो गर्नु पर्दैन, अब मेरो च्यालेन्ज भनेको यो मात्र हो र त्यसपछि एक्जाम दिन जाने हो। धेरैले एक्जाम फेरि दिन जान चाहिँ एकदमै डराएको पनि पाएको छु, त्यस्तो गर्नु पर्दैन। किनभने मक टेस्टमा तपाईँलाई चाहिँ यहाँ रियल एक्जाम जसरी गर्नुको कारणै यही हो कि तपाईँलाई रियल टेस्टमा कतिको गर्न सक्नुहुन्छ भन्ने कुरा त्यस मक टेस्टले देखाउँछ। र मक टेस्टमा तपाईँलाई टार्गेट गरेको भन्दा बढी मार्क्स आइरहेको छ, एटलिस्ट 5 मार्क्स बढी आइरहेको छ पिटीको हकमा अथवा आइएलटिएसको हकमा 0.5 मार्क्स बढी आइरहेको छ भने चाहिँ तपाईँ डराउनु पर्ने कुनै आवश्यकता छैन। यहीँ नारायणघाटमा गएर दिन सक्नुहुन्छ, कुनै काठमाडौँ जानुपर्ने आवश्यकता छैन। र ब्रिटिस काउन्सिलले चाहिँ वान स्किल रिटेक पनि राखेको छ जुन कम्प्युटर बेसमा। र वान स्किल रिटेकले चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले कुनै आरएलडब्लुएसमा कुनै एउटा सेक्सनमा भनेको जस्तो मार्क्स आएन भने तपाईँले पुरै टेस्ट दिएर बस्नु पर्दैन। यो चाहिँ तपाईँहरूलाई जानकारी गराएँ। र ब्रिटिस काउन्सिलको यो वान स्किल रिटेक कम्प्युटर बेसको चाहिँ फाइदा यो छ। र अब साथसाथै एउटा महत्त्वपूर्ण जानकारी, धेरैले चाहिँ स्याट क्लास पढ्नको लागि काठमाडौँ दौडेको पाएको छु होइन। त्यो जरुरी छैन। मैले नै स्याट क्लासहरू सबै पढाइरहेको छु, पढाउन पनि सक्छु। म काठमाडौँमा पनि स्याट पढाएको मान्छे हो। त्यसकारण अब स्याटै पढ्नको लागि चाहिँ यहाँ आइएलटिएस छोडेर जो चाहिँ काठमाडौँ गइरहनु भएको छ उहाँहरूलाई पनि यो कुरा सूचित गराउनुहोस् कि कुनै जरुरी छैन। यहाँ मैले नै पढाउँथेँ स्याट राम्ररी, किनभने म आफै म्याथको पनि एउटा नलेजेबल मान्छे हो। त्यही भन्न चाहन्छु। र यो भिडियो धेरैभन्दा धेरैलाई चाहिँ थाहा दिनुहोला। हस् त, धन्यवाद।